का सदस्य के सङ्घीय सरकारका मान्य मन्त्री कमरेड भगवती चौधरी, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू क्रमशः Jagdish Prasad Kuchiyat, comrade Taiyab Hussain, comrade Laxmi Gautam, comrade Manju Bhandari, केन्द्रीय आयोगका सदस्य कमरेड पुष्टकुमार नेपाल, कमरेड अमृता सुब्बा केन्द्रीय कमिटीका सदस्य, पार्टी के जिल्ला कमिटीका कार्यवाहक अध्यक्ष र सचिव कमरेड, सबै प्रदेश कमिटी लगायत सबै नेता कमरेडहरू, उपस्थित हुनुभएका प्रतिनिधि, पर्यवेक्षक वा अन्य सबै उपस्थित कमरेडहरू, महानुभावहरूमा म सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दै यो नगर अधिवेशन भव्यतापूर्वक सफलतापूर्वक सम्पन्न हुँदै यसले सार्थक निष्कर्ष निकाल्न सकोस्, म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र कोशी प्रदेश सभा नेकपा एमालेको संसद दलको तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि अधिवेशनहरू आफैमा एउटा महत्त्वपूर्ण घटनाहरू हुन्। पार्टीको जीवनलाई गतिशील बनाउन, पार्टी जीवनलाई अझ उन्नत बनाउन, जीवन्त बनाउन अधिवेशनहरूले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छन्। एक अधिवेशनपछि अर्को अधिवेशन केवल अधिवेशनका निम्ति अधिवेशन होइन, त्यसले एउटा सार्थक निष्कर्ष निकाल्छ, त्यसले पार्टीलाई अझ जीवन्त र गतिशील बनाउँछ। यस अर्थमा अधिवेशनको आफ्नै खाले महत्त्वपूर्ण भूमिका हुन्छ। यस अर्थमा आज यो अधिवेशन भइरहेको छ। यद्यपि विधानको हिसाबले जिल्ला नगरका अधिवेशनहरूको अवधि अझै केही समय बाँकी थियो, तर पार्टी केन्द्रले देशभरिको विशिष्ट अवस्था, पार्टीभित्रको विशिष्ट अवस्थालाई ख्याल गरेर केही समय अवधि पुग्नुभन्दा अगाडि नै अधिवेशनहरू सम्पन्न गर्ने निर्णय निष्कर्ष पार्टी केन्द्रको रह्यो। त्यसै अनुसार गएको महिनामा हामीले पार्टीको जिल्ला अधिवेशन सम्पन्न गऱ्यौँ र आज इटहरी नगरको अधिवेशन प्रारम्भ भएको छ र यसले निश्चित समयभित्र यो सम्पन्न हुँदैछ। र अधिवेशनहरूले खास गरी अहिलेसम्म भएका कामहरूको वस्तुनिष्ठ समीक्षा गर्ने, कमजोरीहरू पहिल्याउने, उपलब्धिहरूको पहिचान गर्ने, तिनको धरातलमा टेकेर आगामी 3 वर्षसम्मका निम्ति अब के के कार्यभारहरू हाम्रा हुन सक्छन्। हाम्रा कार्यभारहरू अनेकौँ छन्। वैचारिक क्षेत्रको कामलाई अझ उन्नत र व्यवस्थित गर्न पर्ने छ। सङ्गठनात्मक कामलाई अझ चुस्त दुरुस्त, गतिशील र स्वचालित बनाउनु पर्ने अर्को आवश्यकता छ। अनि हामी स्थानीय तहमा छौँ, हामीले स्थानीय तहमा जितेका छौँ। त्यहाँ भएको स्थानीय तहमा निर्वाचित भएको शक्तिलाई सुव्यवस्थित ढङ्गले हाम्रो पार्टीको सैद्धान्तिक, राजनीतिक, वैचारिक मार्गदर्शनमा र खास गरी पार्टीले अगाडि सारेको हामी नेकपा एमालेको नेतृत्वमा यो मुलुकमा समाजवादको आधार निर्माण गर्दै सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने र त्यसका निम्ति 84 सालमा सबै स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा बहुमत हासिल गर्दै त्यो बहुमतको शक्तिलाई का आधारमा राज्यको विभिन्न तहमा नेतृत्व गरेर राज्यको साधन र स्रोतलाई सही ढङ्गले, उपयुक्त ढङ्गले, व्यवस्थित ढङ्गले परिचालन गरेर मुलुकलाई एउटा निश्चित विकासको गन्तव्यमा पुर्याउने जुन हाम्रो लक्ष्य छ, त्यसमा आधारित भएर हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरूलाई परिचालन गर्ने, तिनलाई गतिशील बनाउने र प्रतिस्पर्धी विपक्षीहरूसँगको हाम्रो जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नको निम्ति सिङ्गो निर्वाचित जनप्रतिनिधि र पार्टी पङ्क्तिलाई त्यो दिशामा अगाडि बढ्नको निम्ति, अगाडि बढाउनको निम्ति यो अधिवेशन, यस्ता खाले अधिवेशनहरूले एउटा महत्त्वपूर्ण कार्यभारहरू निर्धारण गरेर त्यो कार्यभारलाई पुरा गर्न सक्ने हैसियत, क्षमता, विवेक र त्यो दृष्टिकोण भएको योग्यतम नेतृत्वको निर्माण गर्नु अधिवेशनहरूको महत्त्वपूर्ण काम हुन्छ। स्वाभाविक ढङ्गले जीवन्त पार्टीभित्र कतिपय समस्याहरू छन्, रहेका छन्, थिए र भोलि पनि हुन सक्छन्। त ती समस्याहरूलाई पार्टीको नगरको नेतृत्व वा त्योभन्दा माथिल्लो तहको नेतृत्वले ठिक ढङ्गले पहिचान गर्ने।
गलत के कुरा गलत हो, के कुरा ठिक हो, के कुरा वस्तुनिष्ठ हो भन्ने कुरालाई ठिक ढङ्गले पहिचान गर्ने र त्यो पहिचान गरिएको विषयलाई ठिक ढङ्गले हल गर्ने दिशामा अगाडि बढ्न यो अधिवेशन र अधिवेशनले निर्माण गरेको नेतृत्वले पक्कै पनि त्यो महत्त्वपूर्ण कार्यभारहरू पुरा गर्नुपर्ने हुन्छ र ती कार्यभारहरू पनि अधिवेशनले निर्धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यी सबै विषयहरूलाई अगाडि बढाउन यो अधिवेशनले सार्थक निष्कर्षमा पुग्न सकोस्, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्, सकेसम्म एकताका साथ, सहमतिका साथ नेतृत्व निर्माणको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रिया त्यही विधिबाट साथ अगाडि बढाउन सकियोस्, नेतृत्व निर्माण गर्न सकियोस्। हामीले प्रयत्न त्यसका निम्ति गर्ने हो, अधिक प्रयत्न गर्ने हो। ती प्रयत्नका बावजुद पनि कहिलेकाहीँ स्वस्थ प्रतिस्पर्धा, अस्वस्थ होइन, सार्थक तर स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट नेतृत्व निर्माण गर्नुपर्ने हुन्छ। देशका अनेकौँ जिल्ला अधिवेशनमा त्यो हामीले देखेका छौँ। त त्यसलाई अन्यथा नठानिकन त्यसलाई पनि सहजतापूर्वक, त्यसका पनि एक ढङ्गको एकतापूर्वक, सहमतिपूर्वक, सभ्य ढङ्गले त्यो चिजलाई, त्यो कामलाई, त्यो कार्यभारलाई सम्पादन गर्न सक्ने क्षमता यो अधिवेशनले पुरा गर्न सकोस्। म लामो कुरा गर्दिनँ, थुप्रै नेताहरू हुनुहुन्छ। यस अर्थमा इटहरीको यो अधिवेशन, 9 इटहरी उपमहानगरपालिकाको अधिवेशनले सफलता प्राप्त गर्न सकोस्, सार्थक निष्कर्षमा पुग्न सकोस्, राम्रो परिणाम प्राप्त गर्न सकोस्। म नेकपा एमाले कोशी प्रदेश संसद दलको तर्फबाट र मेरो आफ्नो तर्फबाट यही नै हार्दिक शुभकामना र शुभेच्छाका दुई शब्द व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।